महिला सीपमूलक तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत 3 दिने उद्घोष तालिम आयोजक पोखरा महानगरपालिका वार्ड नम्बर 1 को कार्यालय, मिति 2083 जेठ 12 गतेदेखि जेठ 14 गतेसम्म, समय 3 दिन, दिनको 12 बजे 12:30 बजे, स्थान वार्ड नम्बर 1 को कार्यालयको सभाहलमा।
प्रगतिको कामना गर्दछौँ। आज हामी 3 दिन उद्घोषक तालिमको लागि तपाईहरू यो वडा कार्यालयमा प्रवेश गरिरहनु भएको छ र हामी यहाँ उपस्थित भइरहेका छौँ। पक्कै पनि मलाई आशा छ हाम्रो दिदीबहिनीहरूलाई यो एकदम आवश्यक हो भनी ठानेर नै आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि मलाई लाग्छ 3 दिनकै समय तपाईँहरूले एकदम समय दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास राख्न चाहन्छु। पक्कै पनि 3 दिनै तपाईँले यो समयलाई आफूले यो तालिमलाई एकदम प्रभावकारी हो, मलाई एकदम आवश्यकता छ भनेर आज यहाँ पाल्नुभएको छ। पक्कै पनि 3 दिनको कार्यक्रमलाई सफल बनाउनका लागि यहाँ पाल्नुहुने सम्पूर्ण मेरो आदरणीय दिदीबहिनीहरू, सम्पूर्ण आमाहरू र हाम्रो आजको प्रशिक्षकज्यू, सम्पूर्ण मेरो वडा परिवारप्रति मेरो सबै स्वयंसेवक साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै स्वागत गर्दै यस वडा कार्यालयमा स्वागतम स्वागतम स्वागतम। हस्, नमस्कार।
आज यस कार्यक्रमका कार्यक्रमलाई उपस्थित हुनुभएका जनप्रतिनिधिहरू, विभिन्न आमा समूहबाट उपस्थित यस कार्यक्रमलाई 3 दिने उद्घोष कार्यक्रममा सहभागी हुनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहका दिदीबहिनी, सहरी स्वास्थ्य कार्यालयका प्रमुखज्यू र यस कार्यक्रमलाई यहाँहरूलाई प्रशिक्षण दिनको लागि आफ्नो महत्त्वपूर्ण समय छोडेर पोखरा महानगरपालिका वार्ड नम्बर 1लाई समय 3 दिनको समय दिनुभएको वरिष्ठ पत्रकार दिपेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यसरी नै यहाँ उपस्थित हुनुभएका फेवा टेलिभिजनका पत्रकारज्यूहरू, वार्ड नम्बर 1 का ज्येष्ठ नागरिकका उपाध्यक्षज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्णमा वार्ड नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र मैले यहाँहरूको समय नलिकन छोटो कुरा राख्दै आफ्नो गन्तव्यतिर जान चाहन्छु। यहाँहरूलाई वार्ड नम्बर 1 का दिदीबहिनीहरूको लागि केही गर्नुपर्छ भनेर हामीले वर्षै पछि केही बजेट व्यवस्थापन गरिरहेका थियौँ। त्यसै बजेट अन्तर्गत यसपालि संयुक्त रूपमा के दिन सकिन्छ त नि, हामीले अब विभिन्न समूहहरूलाई विभिन्न तालिमको लागि केही रकमहरू छुट्याएर गइरहेका थियौँ। त्यसरी जाँदाखेरि खासै त्यति उपलब्धिमूलक देखिएन। वार्ड नम्बर 1 का दिदीबहिनी, महिला दिदीबहिनीहरूले केही गर्नुपर्छ भनेर मैले बारम्बार बजेट राख्ने गरेको छु, बारम्बार यहाँहरूलाई आर्थिक सहयोग पनि गरिरहेको छु। तर आवश्यक पर्दा पोखरा महानगरपालिकाले आयोजना गरेको कुनै पनि व्यावसायिक कार्यक्रममा हाम्रो वडाबाट कुनै पनि दिदीबहिनीहरूले भाग लिन नसक्नु भएको मैले महसुस गरेको छु। अझ आउने नयाँ आर्थिक वर्ष छ, त्यस्ता कार्यक्रमहरूमा यहाँहरूले सिकेको सिपहरू, हामीले जुत्ता बनाउने ट्रेनिङ दियौँ, अब तपाईँले पोते मालाको भनेर वर्षै पछि ट्रेनिङ दिएछ, धुपको पनि ट्रेनिङ लिनु भइरहेछ। उद्घोषण गर्नको लागि नै योभन्दा पहिला पनि हामीले दिपेन्द्र श्रेष्ठलाई सरलाई ल्याएर दिएका थियौँ। तर पनि त्यो उपलब्धि भएन। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब आउँदा दिनमा यो 3 दिनले तपाईँहरूले स्टेजमा बसेर यसरी नै उद्घोष गर्नको लागि सक्षम हुनुहोस् भनेर हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँहरूको मेहनत, थोरै मेहनतले धेरै काम गर्न सकिन्छ, यहाँलाई जानकारी नै छ। यही कुराहरू राख्दै यहाँहरूको 3 दिने उद्घोषण तालिम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो प्रशिक्षकज्यूलाई, हाम्रा दिदीबहिनीहरूलाई राम्रोसँग नबुझेको झिना मसिना कुरा भने बुझाइदिन अनुरोध गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।